हेलो साथीहरू, ल आज चाहिँ कुखुरीको पाङ्रा उसिनेर हैन यसलाई चाहिँ मजाले बोइल गरेर पर्पर भुटेर चाहिँ यसलाई आज म बनाउने छु है। यहाँ चाहिँ अस्तिकै दिनको त्यो कुखुरीको मासु यति बसेको थियो, यसलाई चाहिँ आज ग्रेभी झोल नहालिकन यसलाई चाहिँ ग्रेभी बनाउने छु है। कस्तो धुवा देखेको, वाउ के साह्रो दामी खाउँ खाउँ मन लाग्ने भएछ है। यता छ अन्डा कडी, यो छ। आज चाहिँ हामी यहाँ आलु र अन्डा कडीको झोल मासु टक्क लाएर बनाउने छु है। यहाँ किचनमा छ मेरो दुलै नानी। अन्डा कडी बनाउँ भनेको के साह्रो तातो। आलु चाहिँ यो चाहिँ मुडेको आलु है, कस्तो कालो देखेको। कागती र डल्ले खुर्सानी यो अचारको लागि आज काँक्रीको अचार बनाउने होइन। यो अचारको लागि चाहिँ मैले मस्तले रेडी गरिसकेको छु। टक्क लाएर पाङ्री, साइकलको पाङ्री त होइन, यो कुखुराको पाङ्री हो होइन। यहाँ डल्ले खुर्सानी हाल्नु रेडी गरेको छु। यहाँ प्याज छ है, चट्ट लाएर यहाँ चाहिँ अन्डा करी पाकेको अवस्था भइसकेको छ यो। अब मैंने इसको मेथी डाला, जिरा डालो दुलै नानी, जिरा हाल्यो है, मेथी हाल्यो। अब यसमा चाहिँ चट्ट लाएर पाङ्रा हाल्छु। कस्तो पाङ्रा खानु मलाई प्याला सबै थोक पछि हाल्ने हो नि त, यो डढाउने। अब यसमा प्याज राख्ने। ल जिरा पाकिसकेको अवस्था छ। अब मैले हालेँ पाङ्रा है, टक्क लगाएर पाङ्रा हालेँ। मेरो चलाउने स्टाइल चाहिँ यही हो है, चलाउने चिज चाहिँ यही हो, के अरे झर्ने छान्ने भुटेँ। अब यसलाई मजाले रातो चुरुम चुरुम पार्ने गरेर बनाउनु पर्ला है। अब मैले यसमा राखेँ लसुनको पेस्ट है। वाह कस्तो मिठो बास्ना आयो नि त। यहाँ राखेको छु लसुनको पेस्ट। यो चाहिँ मेरो नयाँ स्टाइलले बनाएँ, खै कस्तो पो हुने। अच्छा हो जाएगा, अच्छा। खै त्यो खुर्सानी त उसो खुर्सानी हालिदिइसकेको छु है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबै थोक ल सर हालेँ। ठ्याक्कै चिकन चिल्ली जस्तै रहेछ, तर यो त चिल्ली नै हुन्छ होला यार। ओहो हो नि त नि, यो पनि त हाल्ने हो नि मैले। ए हालेपछि त धेरै गयो कि क्या। ल पाङ्रा चिल्ली भयो है यो चाहिँ। वाउ स्पेसली पाङ्रा चिल्ली है, कसैले खानु भएको छ कि छैन पाङ्रा चिल्ली? मैले चाहिँ यसरी बनाएँ, हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला, सम्पर्कमा आइदिनु होला, भिडियो मजाले हेरिदिनु होला। हजार भन न तिमी चाहिँ भन न, मोबाइल मात्रै देखाएर बसेको है। ल यहाँ चाहिँ पाङ्री पकाइवरी ल्याएर हामीले रेडी गरिसक्यौँ। अन्डा करी, हिजोको कुखुरीको मासु यति थियो, फेरि पकाएको, यसलाई चाहिँ फ्राई गरेको झोल नराखिकन। यहाँ अचार है, यो चाहिँ सट्ट लाएर सबै थोक सरर साइतो कुखुराको भुँडीको नाइटो चट्ट लाएर खाने हो। अब झप्प बसेर सासु बुहारी है। हाई नमस्ते। आज चाहिँ मैले हाई पनि भने है हजुरहरूलाई है।
नमस्ते।
मैले चाहिँ सर सबै थोक अघि नै सबै थोक देखाएको कारणले गर्दा मैले देखाइनँ है त। अब केही पनि सिर्फ भात मात्रै देखाउँ होला है आज चाहिँ, खाना मात्रै। नेपाली वर्ड भातै भन्नु आउँछ प्रायः जस्तो मुखमा चाहिँ है, प्रायः जस्तो अब खानालाई खाना भन्दा पनि भातै भन्नु सजिलो लाग्छ र भातै भन्छौँ है।
उम्,
त्यस कारणले गर्दाखेरि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु होइन। सम्पूर्ण जति पनि हेरिदिनु भएको छ भिडियो सर लाएर हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि एकदम एकदम धेरै दिनु होला होइन। मजाले हेरिदिनु होला हामी सासु बुहारीलाई है। मलाई भन्दा बुहारीलाई, बुहारीलाई भन्दा मलाई भन्नु नमिल्ने, हजार भन्दै हाल्नु थाल्यो होइन। ल ठिक छ।
यति भन्दै अब हामी खान सुरु गर्छौँ है। ल हजुरहरू पनि यो गर्मीको मौसममा के के खानु भएको छ? प्रायः जस्तो अमिलो पिरो टक्क खानु होला है, चट्ट। यो अचार पनि हाल्नु पर्यो अलिकति। ए लम्हे ए बाते, मलाई किन हालेको थियो?
यहीँ हालौँ है।
म ऊ त्योसँग खान्थेँ नि त। अहिले पछि टक्क लाएर वाउ अचारको रस चुइयो तेल। ल राख्यो। सबै थोक भनेछ भनेर के भन्नु मन लागेन, बोल्नै दिएन आज त बुहारीले।
यहीँ हालौँ है।
राखौँ अन्डा, राखौँ अन्डा, गोलो गोलो अन्डा। ल हाँसी मजा गर्नु मजा लाग्छ है, रमाइलो लाग्छ। तर के गर्नु, हजुरहरूलाई हामीले बोलेको कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला,
ल
नरिसाइकन माया गरिदिनु होला है। ल अन्डा कडी है यो चाहिँ। ल अब खाइदिउँ न त है,
हुन्छ।
सुरु गरौँ।
त्यो हाल्नु न त,
त्यो हाल्छु म अहिले, पख पख त्यहीँ राख न, झिक्दै खाँदै गरौँला नि।
यहीँ राखिदिन्छु है।
ल खायौँ है हजुर हो। ल खाउँ।
ल
वाउ चाक, ओहो मिठो दामी। स्पेसली खानेकुरा चाहिँ
मिठो भयो सब्बा।
यो पनि रस नराख्नु कस्तो दामी मिठो भएछ है चिकन। ओहो के साह्रो च्वाक मिठो भएछ, दामी वाउ भएछ यो चाहिँ।
हालिदिउँ।
अहिले पख। ए अचार हाल्ने छ, अलिक तातो भयो क्या गर्मीको खाना है, गरम गरम।
काँक्रा हालिदिउँ।
अचार राख त ल। ल भयो। हामीले चाहिँ यसरी खाना खाँदाखेरि हजुरहरूलाई स्वाद पर्छ कि पर्दैन हौ भनिदिनु है। आज तिमी सँगसँगै मैले पानी खाने नखाने बाचा राखेको छु, बुझ्यौ?
के हाल्थ्यो मजा?
खाना चाहिँ सिधिसक्यो, के हालिदिउँ हजुरलाई भन्नु।
हालिदिउँ खाना।
खाना खाइसक्यो, अब पाङ्रा खान्छु ल। साह्रो मिठो, कस्तो मिठो पाङ्रा चिकन चिल्ली भएछ। दामी खाने पाङ्रा एक पिस राखिदिउँ,
नै नखाने।
डरायो।
यो खानुहुन्छ?
जिस्काएको पनि बुझ्दिनँ के हो।
पुरै हात
खानु चाहिँ यो खाइदियो।
खाऊ न, खाऊ खाऊ, मलाई पनि खाऊ। तिमी कुखुरीको मासु खाऊ, कस्तो मिठो टेस्टी भएछ। हामीले दुईजनाले यत्रो चिज ल्याउँछौँ होइन, टन्न खान्छौँ। हजुरहरूले चाहिँ हामीले खाएको स्वाद पर्छ कि पर्दैन है, मजा आउँछ कि आउँदैन, मस्तले हेरिदिनु होला, आँखा चिम्म नगरिकन अरे। त्यो डाँडा पारी यो डाँडा वारी साउने झरी। यो फिल्म कुन फिल्म हो?
खोइ
सुजा दिदीले क्या यो फिल्म हेर्नु जाँदा मम्मी बाख्राले पादेको फिल्म हेर्न जाउँ न।
पाएको छ र फिल्ममा होइन कि फिल्ममा क्या,
बाख्राले फिल्मले फिल्मले
फिल्ममा
के थाहा त नि, त्यसै भन्दै क्या सानोमा। यो फिल्म कुन फिल्म हो? त्यो डाँडा पारी यो डाँडा वारी साउने झरी इन्द्रेणी पिरातीको। कुन फिल्म हो?
थाहा भएन।
त्यतिखेर सुजा दिदीहरू सानो सानै थियो के अरे, मैले पनि हेरेको बिर्स्यो भने खोइ के खोइ के बिर्स्यो। अब तिमीले हड्डी चपाइसक्यौ, भ्यायौ?
भयो, सबै खाएर सकिसकेँ। हजुरलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
मैले चाहिँ खाली थाल देखाएको देखाएकै भयो होला।
बल्ल ल यति भन्दै आजको लागि चाहिँ एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। ल
हामी दुईजनाको तर्फबाट हजुरहरूलाई चाहिँ bye bye Done.
bye bye.